त्यहाँबाट मुनि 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 हुँदै आएर मुनि त्यहाँ
लोड यता देखियो
यो चाहिँ तलसम्म चिरियो, सर्लकै चिर्ने है।
सर्लकै चिरिएछ।
तर सेती नागले गर्दाखेरि तपाईँहरूलाई यस्तो हुन्छ, अझै पनि हुनसक्छ। अब हामी हिन्दू धर्म मान्ने जति जतिले अब सबैले
अगेर भगेर नाग नागिनी यहाँ भएका यहाँ बिग्रेका भूमि देवताहरूलाई सम्पूर्णलाई के स्मरण गरेर हामी हजुरलाई साक्षात
यो अहिले खसिरहेको छ नि त।
त्यो त खसिरहेको छ, उता पहिरो गएको त्यो खसिरहेको छ नि। यो भाग छुटेको चाहिँ यो कालो छ नि यहाँ मुनि, यो मुनि यो रुख छ नि, त्यहाँ कालो भाग छैन यस्तो, त्यहाँबाट त्यो चिरिएको त्यो।
पारिबाट त भइसक्यो कि सबै तल यस्तो माथि बहुत चट्याङ छ, चट्याङ मुनि एकदम धुलो रहेछ कि गएको बुझ्नुभएको गुरुले।
केही छैन। तपाईँको कमलनयन गुरुको अस्ति बर्खामा पनि भुङ्गान गएको हामीले त्यहाँ अझै पनि भुङ्गानै छ है।
जमिन पहिले कमजोर जमिन हो यो, सबैलाई थाहा भएको यो कमजोर जमिन हो। अब यो गरिब मान्छे।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बीचमा आज पनि उपस्थित भएको छु पोखरा महानगरपालिका वार्ड नम्बर 15 समिन ताराबाट, जहाँ 4 घर विस्थापित भएका छन् र यो ठाउँमा धरती पुरै धाँजा फाटेर तल सेतीमा खस्ने तरिकाले दिनदिनै ढाँचा फाटिरहेको छ। दिनदिनै आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा झन् पर्सि बढी बढी चिरिँदै गइरहेको छ। यहाँको स्थानीयहरू भन्नुहुन्थ्यो नागरानीलाई यहाँका स्थानीयले मारेपछि नागदेवता रिसाएर यस्तो भएको हो भनेर यहाँको किंवदन्ती अनुसार हेराउन जाँदाखेरि यसो भने भनेर भन्दै हुनुहुन्थ्यो। खैर त्यो के हो त्यो कुरा चाहिँ थाती राखौँ, तर यहाँ नागको पूजा धरतीको पूजा आज भइरहेको छ। हामी हेर्न सक्छौँ उतापट्टि, यहीँ उतापट्टिको साइडमा दर्शकवृन्द नागको पूजा र धरतीको पूजा भइरहेको छ। कसरी भएको छ पूजा, के भन्नुहुन्छ यहाँ बस्ने स्थानीयहरू, हामी यो भिडियोमा अब प्रस्तुत गर्नेछौँ। कृपया यो भिडियो हेर्नुहोला।
शोभा बहिनी गइयो, रोइटी बहिनी माटो लिएर जाँदाखेरि उहाँले के भन्नुभयो, हामीले माटो अब असितहरू अनि त्यो माटो अब बत्तीहरू दिँदाखेरि उहाँले लिएर समाएर के भन्नुभयो भने तपाईँहरूको त्यहाँ सेती नाग रहेछन्, पानीको जल रहेछन् तल, पानी तपाईँहरूले त्यहीँको जनताले खानुभयो रहेछ।
हजुर।
त्यो ट्याङ्की बनाउँदाखेरि पनि त्यहाँ झाँक्रीहरू सेती नागहरू उहाँहरूले आश गर्नुभएको रहेछ, तपाईँहरूले त्यहाँ गएर केही पनि उहाँहरूलाई क्षमा गर्नु भएन। त्यहाँको जनताले पानी खाँदाखेरि पनि तपाईँहरूले त्यत्रो ट्याङ्की बनाएर पानी खाँदा पनि पानी खाइराख्नु भयो, त्यहाँको जनताले पानी खाँदा पनि तपाईँहरूले एउटा ध्वजा पनि सम्झिनु भएन। त्यही भएर सेती नागले गर्दाखेरि तपाईँहरूलाई यस्तो हुन्छ, अझै पनि हुनसक्छ। अब हामी हिन्दू धर्म मान्ने जति जतिले अब सबैले त्यही पनि क्षमा माग्नुहोस्, क्षमा मागेर अब तिल बारे तिल जोगिन्छ भन्ने हिसाबले हामीले यस्तो दिदीबहिनी दाजुभाइ सबैलाई जुटाएर हिन्दू धर्म गर्ने जतिले यस्तो गरौँ न त, अब जिजीबाजीले गरिराखेको कार्यक्रम हामीले अब सधैँ जे गरेको छ त्यही गरौँ भनेर हामीले अहिले पहिला सुरुमा उहाँले के भन्नुभयो भने त्यहाँ अमिनतारमा यो धरती माताको पूजा पनि भएको छैन, 36 जातको मान्छे आएर बस्नुभयो, धरती माताको पूजा नै नहुनाले यो कारण भएको, त्यही पनि मन शान्त त हुन्छ कि भन्ने हिसाबले शोभा बहिनी र म गएर अनि आएर आज पञ्चमीको दिन पनि रहेछन् अनि शनिबारको दिन पनि भयो। अब हामी हिन्दू धर्मले त अब हामीलाई यस्तो धेरै चासो हुन्छ, त्यो भएर अनि गरौँ कि त्यही पनि मन त शान्त हुन्छ होला नहोला, मन त शान्त हुन्छ भन्ने हिसाबले यो गरेको छ।
अब स्मरण गर्नु पर्यो, हे दीपक नारायण भगवान हजुरलाई क्यारेको छु त स्थानमा आह्वान गरेको छु। आवाहयामि यागच्छ यातिष्ठ यावत् पूजं करोमि तावत्तम स्वप्रतिष्ठ वरदो भव। हे दीपक नारायण भगवान हजुरलाई यस स्थानमा प्रतिष्ठा गरेका छौँ, यस स्थानमा आउनुहोस्, बस्नुहोस् र हाम्रो कार्य सुसम्पन्न वरदो भव, सुसम्पन्न पारिदिनु होला। कुनै पनि निर्विघ्न त सिद्धार्थम निर्विघ्न भएर जसरी सूर्यनारायण जसरी दिनमा पनि रातमा पनि जसरी रातमा चन्द्रमा दिनमा सूर्यनारायण भएर हजुर उज्यालो दिनुभएको छ, त्यसरी नै हाम्रो घर परिवार, हाम्रो इष्टदेवता, कुलदेवता, ग्रामदेवता, स्थान देवता, मानिएका देवी देवता, अगेर भगेर नाग नागिनी यहाँ भएका यहाँ बिग्रेका भूमि देवताहरूलाई सम्पूर्णलाई के स्मरण गरेर हामी हजुरलाई साक्षात राखेर चाहिँ के गरेका छौँ त पूजाआजा गर्दैछौँ। हाम्रो कार्य सुसम्पन्न पारिदिनु होला भनेर स्मरण गर्न पर्यो।
कालो हिस्सा छ नि
यो अहिले खसिरहेको छ नि त।
त्यो त खसिरहेको छ, उता पहिरो गएको त्यो खसिरहेको छ नि, यो भाग छुटेको छ, यो कालो छ नि यहाँ मुनि, यो मुनि यो रुख छ नि त्यहाँ कालो भाग छैन यस्तो, त्यहाँबाट त्यो चिरिएको। त्यो सट्टै गएर उहाँ प्लास्टिक छ नि माथि, मैले प्लास्टिक राखेको छु, त्यहाँबाट त्यो घर ठ्याक्कै भेटेको
ऊ त्यो हो, त्यो घर चिरिएको, त्यो
घर चिरिएको, त्यो घर चिरिएकोबाट त्यो प्लास्टिक छ नि त्यहाँ चिरिएछ, त्यहाँबाट मुनि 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 हुँदै आएर मुनि
लोड यता यति तलसम्म चिरियो, सर्लक्क
चिरिएछ।
बर्खामा त्यो खसेको अनि अहिले चाहिँ यो
बर्खामा चाहिँ पानी आएर
सेतो
त्यहाँबाट चिरिएको क्या
अहिले नझऱ्यो नि बर्खामा
अहिले फराकिलो हुँदै गयो। ए तपाईँहरू त्यहाँ दाउरा लिन जानुभएको थियो?
ऊ दाउरै थुपारेको छ, ऊ देख्नु भएन?
ए
ऊ काटेर दाउरा थुपारेर एकउन भारी दाउरा ल्याएको, घाँस पनि ल्याएको।
कहिले ल्याउनु भएको त्यो चाहिँ?
हामी कति
चर्किएको अघिल्लो दिनमा।
अघिल्लो दिनमै
होइन, चर्केको अघिल्लो दिन गइएन, त्यसको भोलिपल्ट बल्ल चर्किएको भनेको। हामी त त्यस्तो चर्क्यो भए त किन जान्थ्यौँ र।
त्यही त नि, चर्किएको अघिल्लो दिन उहाँ जानुभयो, भोलिपल्ट देखियो।
यतापट्टि पाखा घाँस काट्यौँ, हो त्यो
चर्किने दिन थाहा पाउनु भएको तपाईँले बिहानै?
चर्किने दिन त बिहानै थाहा पाएको नि त। अघिल्लो दिन हामी दाउरा खोज्न गएको, घाँस पनि काटियो, दाउरा ल्याइयो, अनि त्यहाँबाट दाउरा नि ऊ हेर्नु न, दाउरा नि काटेर त्यही थुपारे।
ऊ त्यो दाउरा त्यहाँ तल होइन?
घोचा घोचा काटेर थुपारे।
दाउरा
दाउरा त ल्याइयो, घाँस दाउरा त ल्याइयो। अनि भोलिपल्ट त्यो भोलिपल्ट चर्क्यो होइन, चर्केको देखेको भोलिपल्ट त्यो ढुङ्गा खसेको देखियो।
खसिरहेको तलबाट?
खसेको त छ नि
यो ढुङ्गा चाहिँ अहिले खसिरहेको हो त्यो ढुङ्गा सबै?
अस्ति भर्खरै खसेको,
अहिले नझऱ्यो नि बर्खामा त।
आज 4 दिन भयो त्यो ढुङ्गा खसेको।
अनि माटो यति थुम्को थियो कि हामी हिजो बिहान आएर हेर्दा नि
त्यही चढेर मैले उ गरेको।
त्यो पानी पनि बगिरहेको हो?
पानी छ, पानी छ, कमेरोमा पानी बगिरहेको छ, पानी छ। हामी त्यही गएर दाउरा ल्याएको, हामी तिनजना।
हिजो बिहान आएर हेर्दाखेरि त्यो कमेरो माटो पनि यति थुम्को थियो क्या पानीमा, त्यो गयो, यो चाहिँ अहिले गयो क्या।
माथिको ढिस्को तल गएको
यो जुन आलो देखियो नि यो ढुङ्गा माथि माथि, यो अहिले
माटो त यो निकै नै डाँडो थियो, यति नै डाँडो।
बर्खामा पनि गएको रहेछ नि त।
बर्खामा त बर्खा गएर नै रहेको थियो के यो नयाँ चाहिँ अहिलेको अस्ति हामी त अझ दाउरा त काट्यौँ, काटेर अँगालो अँगालो हाल्यौँ, अनि यसो भिरतिर फर्केर हेर्दा त आफै माथि आउला जस्तो भयो, छिटो छिटो जाऊँ भनेर छिटो छिटो आएको।
रहेको थियो, अहिले नयाँ भयो अलि पुरानो छ नि।
अनि यताको पाखा आएर घाँस काटियो, दुई दुई चार चारवटा पाँच घाँस काटेर अनि बोकेर आएको। यी यही सुकेको बुटो जस्तो छ नि, ठडिया नि हो, यही हो बाटो। हाम्रो पानी टङ्की त्यही हो। कति दुःख गरेको, खोलाबाट बालुवा बोकेर, खोलाबाट ढुङ्गा बोकेर, यहाँबाट सिमान्टी झारेर, गिटी बालुवा बुलुवा झारेर सिमेन्टी बोकेर नि झरियो। तर पहिला सजिलो थियो, अहिले त अप्ठ्यारो छ।
बाटो त्यताबाट छ?
छैन, यी हाम्रो एरिया गेट छ उ त्यहाँ, उ त्यहाँ गेट छ, त्यहाँबाट हिँडेर अनि हामी यहाँ आउनुपर्छ।
ए
टोलको अध्यक्ष पनि हो, यहीँको बासिन्दा अध्यक्ष। म यहाँ अब विगत पहिल्यैबाट नै बसोबास भइरहेकै ठाउँ हो। अब पहिला अब प्लटिङ गर्ने बेलामा दलालहरूले पुरेर ढिस्को थियो, खाल्टो थियो भन्ने क्रम भइरहेछ। त्यो के थियो हामीलाई थाहा भएन, अहिले भनाइअनुसार त्यस्तै थियो, पुरेको त्यो कारणले हो भन्ने कुरा छ। अहिले त्यो कारणभन्दा पनि तल एउटा तपाईँले देख्नुहुन्छ त्यो भिर एकदम चट्यान जस्तो छ, चट्यान मुनि एकदम फुको ड्राई माटो रहेछ क्या, सुक्खा माटो। त्यो माटो लच्केको जस्तो देखिन्छ, माथि फेरि बहुत चट्यानै देखिन्छ। त्यो नै जग्गै एकदम कमजोरी धुलो माटो भएको कारण जस्तो लाग्छ मलाई। अरूले चाहिँ भने नि मैले त्यो नै भन्छु होइन। अब बस्ती थियो, 2-3 घर विस्थापित भइसक्यो। अब अझै पनि यही तालले हो भने 2 घर अझै विस्थापित हुने स्थिति छ होइन। अब हामीले अब मैले पहिलो दिन मैले नै हो सबैलाई, म यो टोलको अध्यक्ष भएको कारणले वडा अध्यक्षलाई मैले ल हाम्रो ठाउँमा यस्तो यस्तो भएछ भन्ने गरेर तत्कालै बोलाएँ। अनि यहाँ हाम्रो शिव मन्दिरबाट पुलिसहरूलाई नि खबर गरेँ, सबैले हेरियो, यताउति हल्का थियो होइन। अनि यो घर सार्नुपर्छ होला अब त भन्ने भयो, सार्ने नसार्ने भयो, म आफ्नै एउटै डिसिजनले ल यो घर सार्नुपर्छ भनेर त्यो झ्यालको सबै फर्निचर आइटमहरू होइन, झ्याल ढोकाहरू टिनहरू झिक्न लाएँ। अनि कोहीले भन्दै हुनुहुन्थ्यो होइन यस्तो गर्नुहुन्न भन्ने कुरा भयो, होइन यो जान्छ। मैले अब यो मेरो आफ्नो टोलवासी होइन, टोलको अध्यक्ष भएको कारणले नि यो हटाएर यिनीहरूलाई विस्थापित गरिदिनुपर्छ भनेर मैले तत्काल घर भत्काउन लाएर त्यो झ्याल ढोका झिक्न लगाइदिएँ। अहिले झन् एकदम फटिँदै गयो। अब 3 घर विस्थापित छ अरे, अब त्यही हो। अरू कुरा अब हेरौँ अब त्यो 3 घरलाई काहीँ एक ठाउँ यसो मिलाएर कतै राख्न सकिन्छ कि भन्ने मैले एकदम पहल गरेको छु मेरो तर्फबाट होइन। अब के हुन्छ, कहिले जान्छ, कति फटिन्छ, अझै माथि त्यो चिरियो भन्दा नि माथि नै तान्ने हो कि त्यो अब हामीले अहिले यत्तिकै भन्ने स्थिति पनि छैन।
घर छन्
त्यहाँ घर छैन, फर्निचर छ।
फर्निचर। अनि यो घरको डर भयो एउटा, यो घरको
त्यो टिनको छाप्रो होला नि, त्यो टिनको छाप्रो।
त्यो फर्निचरको हल छ क्या।
घर भनेको यो भयो, अनि तलको अझै डर भने यो भयो, यो रातो घर भयो, यो घर भयो।
यो घर पनि रातो घर नि उठ्यो। अब यहाँ अलिकति यहाँ चर्केर चाहिँ यो पनि उठ्यो।
आश्रमको जग्गा कुन हो? कमल लाइन
यो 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 घेरेको जग्गा, यो जुन पिल्लरवाला जग्गा ऊ त्यो ऊ वहाँ छ।
आश्रमको जग्गा
हिंसा हो।
कमल म्याडम नमस्कार। नमस्कार हजुर।
भनेपछि यो पनि जोखिममा पऱ्यो होइन पुरै।
हजुर,
जुन यो पिल्लर लाएर आश्रम बनाउने भनेको यही हो।
कमल लाइन गुरुले माया गरेर पैसादार यहाँहरूले त
यो यो जुन त्यो के संस्थाको नाउँमा छ,
यो जग्गा हो नि त, त्यो परोपकारको संस्थाको नाममा छ।
परोपकार माया गरेका हुन्।
जग्गा किनेको त राम्रो हो कि रे, अब अलि यस्तो भयो।
यस्तो अब उनलाई त थाहा थियो नि त, यो त खास पुरेको जग्गा हो अरे क्या,
यहाँ त्यो बच्चा भवन पनि बन्ने यहाँनिर ठिक्क भएको।
अनि पुरेको जग्गा हामी हुने बेला चाहिँ खोल्छ थियो नि त, हामी खेल्ने बेला त यो त
हो त नि।
कमन लाइनलाई त थाहा भएर के भएर कमल लाइन गुरुले त वहीँ पुर्दै बस्दै गर्नुभयो, त्यो बाध्यता नि त भएन होला होइन र वर्षेनी।
होइन त्यो सर
आएनन्, मैले आफैले यिनीहरूले मनको शान्तको लागि नाग देखा पर्यो अनि यिनीहरू हेराउन गर्छन्। अनि ल नाग पूजा गर्ने अरे भने अनि गुरुलाई बोलाउन गयौँ। जाँदाखेरि गुरुले यत्रो भुङ्गान अब उहाँ त पुरेर बस्नुभयो नि, यति चर्किँदैमा नभत्काउनु पाए भए हुन्थ्यो भन्नुभयो। अनि फेरि एक दुईजनासम्म कुरा पनि राखेँ, भो हुँदैन भनेर। अब हेर्दा हेर्दै त्यत्रो चर्किसक्यो त त्यहाँ त राख्ने कुरै भएन, धेरै चर्कियो त्यो नि भन्नुभएको थियो क्या उहाँ।
पहिलाभन्दा धेरै चर्केछ।
जमेर
हेर्नु न त्यहाँ
अनि मैले त हेरिराखेको भएँ नि त।
मास्क लगाएपछि त चिन्दैन।
हिजो त आउनु भएको छैन होला।
हिजो नि आएको म तिन पटक आइसकेँ।
हो हिजोभन्दा त केही बढेछ। तर पहिला त कहाँ
धागो थियो है,
यता चर्केछ कि
यो बर्खासम्म यो जोखिमै भयो, बर्खासम्म हेर्नै पर्ने,
तर जान्छ होला नि के यतिकै फटेर होला।
तर पानी पऱ्यो भने त यो त खोलेसित जान्छ।
फटिएर बस्छ, फाट्ट पल्टिनु त पल्टिन्न।
होइन होइन, तपाईँले बाहिर उता पारीबाट हेर्नु भएको छैन नि, पारीबाट त भइसक्यो कि सबै तल यस्तो माथि बहुत चट्यान छ, चट्यान मुनि एकदम धुलो रहेछ क्या।
केही छैन होला। तपाईँको कमलनयन गुरुको अस्ति बर्खामा पनि भुङ्गान गएको हामीले त्यहाँ अझै पनि भुङ्गानै छ है।
गएको पुर्नु भएको गुरुले
त्यो हिसाबले अब गुरुले त ढुक्कले यो पुरेर बनाउने भन्नुभयो।
यो पुरेर कहाँ घर बस्यो होला र।
होइन, त्यो भएकै भुङ्गान फोहोर हालेर नकुनी गरेर त्यो हालेर ग्याप गरेर माथि बनाएर त्यो बलियो भयो होइन। यो त किनभने तल खोक्रो भइदियो नि त, खोक्रो भइसकेपछि तलबाट अनि लच्किँदै लच्किँदै गयो कि।
होइन, 72 साल यत्रो भूकम्प आयो त्यतिखेर नानी होइन।
होइन, भूकम्पले नि केही भित्री भाग त यसको यता फेरि यस्तो छ कि उताबाट यता त।
कुराकानी गर्छु पोखरा महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष प्रकाश पौडेल। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब आजैको रातबाट विस्थापित परिवार कहाँ बस्ने होला?
यस्तो छ, यो पोखरा महानगरपालिका वडा नम्बर 15 यो अनन्तारा भन्ने ठाउँमा जो सेतीको डिलभिर रहेको छ, यो आजभन्दा 4 दिनदेखि लगातार पहिला सुरुमा एउटा ढाँचा फाटेको थियो र दिनदिनै ढाँचा फाट्ने बित्तिकै यहाँका स्थानीयहरूले मलाई खबर गर्नुभयो। म तुरुन्तै आएँ र आइसकेपछि जोखिम हुने सम्भावना देखिसकेपछि हामीले अब यो घरहरूमा बस्नु हुँदैन, जोखिम हुने सम्भावना बढ्यो भनिसकेपछि यहाँको स्थानीय टोल विकास संस्था आमा दिदीबहिनीहरूले मिलेर यहाँका जुन 3 घर परिवारलाई स्थानान्तरणको लागि धेरै पहल गर्नुभयो। एक परिवारको भाइ चाहिँ तुरुन्तै डेरा खोजेर बस्नुभएको छ भने एउटा परिवार एकदमै गरिब विपन्न परिवार हुनुहुँदो रहेछ। सँगसँगै उहाँको घर परिवारको मुख्य मान्छे हस्पिटलमा बिरामी पनि हुनुहुँदो रहेछ। उहाँलाई हामी पोखरा महानगरपालिका वडा नम्बर 15ले तत्कालको लागि राहत पनि केही व्यवस्था गऱ्यौँ र यहाँको विशेष गरी यहाँको स्थानीय टोल विकास संस्था यहाँका आमा दिदीबहिनीहरूले अत्यन्त महत्त्वपूर्ण सहयोग गर्नुभएको छ र यहाँको एउटा दीर्घकालीन समस्या समाधान कसरी गर्ने भनेर हामीले सरकारवालाहरूसँग सबै सरकारवालाहरूलाई हामीले यहाँ यस्तो यस्तो भएको छ, यसलाई दीर्घकालीन रूपमा समस्या समाधान गर्न पर्यो, स्थानीयहरू एकदमै त्रसित हुनुभएको छ भनेर हामीले भनिरहेका छौँ।